4वटा, 5वटा, 6वटा, 7वटा, 8वटा, 9वटा, 10वटा, 11वटा, 12वटा, 13, 14वटा, 15, 16, 17, 18, 19, 20, 21, 22, 23वटा।
यो गर्नु भएन क्या?
गर्ने 23वटा। यो चाहिँ हाम्रो मेयर साहबले 13,42,000 रुपियाँ हालिदिनु भएको छ। अनि त्यो पैसाबाट गर्दैछौँ। यो खाल्टा खन्नेहरू चाहिँ हामीले श्रमबाट गरेका छौँ। अनि सरसफाइ पनि अब घारीभित्र थियो, यो झार नकाटी नहुने, झारीहरू काट्न पनि लगायौँ।
ओहो,
अहिले 3 लाइन काँडे तार, 3 लाइन त्यो सिट तार।
हजुर
यो जाली चाहिँ अब यो जाली चाहिँ यता नठेलियोस् भनेर क्या, यसरी तान्दा नतानियोस् यसरी भनेर, यो सेफ्टीको लागि।
हजुर,
अनि यो निकालिदिउँ, अब के राख्ने अन्त यो फलफुलको बिरुवा।
यो भाइ ट्रेनिङ हुँदो रहेछ।
ल यो अघि झारेछ क्या,
यहाँ फोहोर त्यहाँ तपाईँले फाल्नु भने फेरि हुन्छ, बोकेरै लानुहोस् गोजीमा। अब
होइन पोल्नु लाउनुपर्छ त्यहाँ। यो बाँसहरू सबै हामीले यो जाली लगायौँ नि, यो चाहिँ जिल्ला भूसंरक्षण संस्थाले जाली लगाइदियो।
हजुर,
जाली लगाएपछि के भन्यो भने उहाँहरूले के बाँस रोप्नुपर्छ, हेर बाँस हो नि, मेगा प्रोजेक्ट मेरो लागि हो।
मेगा प्रोजेक्टै हो नि त वडाको लागि त, यो त करोडौँको प्रोपर्टी हो नि त यो
अनि त्यो पनि हो। अर्को कुरो चुनौती नआएको भए सायद होइन यतिको जनताले चिन्दैन पनि थियो होला भन्ने पनि लाग्छ। तर सहन गाह्रो छ त्यतिखेरको पीडालाई, त्यतिखेरको चाहिँ अप्ठ्यारो अप्टिकल कुराहरूलाई अँगालेर आत्मसात गर्दै अगाडि बढ्नु। अब त कसले के भन्छ र, अब घेराबारा लगाइसक्यो, अब एउटा सिस्टममा बस्छ, त्यहाँ त आनन्द भएन त, एउटा साकार भयो क्या सपना। मेयर साहबले माथि के अरे सालपा सिल्चोकबाट जुन ढुङ्गा माटो पानी ल्याएर होइन सुनिया पारिवाङको सुरु गर्नुभयो। अब त्यो सकेको दिन, उद्घाटनको दिन उहाँ जतिको खुसी कोही पनि हुँदैन साँच्चै भन्यो भने, होइन त।
है।
उहाँको मिसन, उहाँको भिजन हो, त्यो भिजनमा सबैको मिसन भएर यहाँ पनि मेरो पनि उहाँको जस्तै भनाइ हो, मेरो एउटा भिजन हो, तर यहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनु हुने सम्पूर्णको मिसन हो। सबैजना नलागेको भए यो सब।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। आज मलाई क्यामेरामा साथ दिइरहनु भएको छ हाम्रो राजु दर्नाल भाइ, अत्यन्त ह्यान्डसम भाइ। र विशेष गरेर म यो अत्यन्त गजबको यो आकृति छ, यो धरान 4 ढुंगे कला पार्कको यो आकृति, यो आकृतिसँगै तपाईँले थाहा पाउनु भएको छ आज ढुंगे कला पार्कको पछिल्लो अवस्था के छ, कसरी काम भइरहेको छ भन्ने बारेमा अध्यक्षज्यूसँग हामी प्रत्यक्ष रूपमा आज देखाउनेछौँ। र स्पेसली अध्यक्षज्यू यतातिर जाँदै हुनुहुन्छ भने क्यामेरामा राजु। र ढुंगे कला पार्क, यो पार्कको अवधारणा हिजो कस्तो थियो अथवा यो पार्क बन्ने ठाउँ कस्तो थियो भन्ने कुरा तपाईँले धेरै मेरो च्यानलमा हेरिरहनु भएको छ भने थाहा छ पक्कै पनि, तर पनि म अलिकति थोरै सारांशमा जानकारी गराउँछु। यो ठाउँ बनमारा घारी, जुन बेला धरान 4का वडाध्यक्ष धनबहादुर राई र म आउँदाखेरि यहाँ भित्र छिर्न सक्ने अवस्था थिएन, कुरो घारी थियो, कुरो घारी। र यहाँदेखि मासतिरपट्टि तपाईँको चाहिँ फोहोर फाल्ने ठाउँ थियो र त्यहाँनिर मरेका कुकुर अनि त्यहाँदेखि बिरालो कुखुरा लगायत त्यस्तो ठाउँ थियो भने अहिले तपाईँले देख्नुभयो यति राम्रा बेआकृतिका ढुङ्गाहरूलाई आकृतिमा ढालिएको छ। जुन आकृतिमा ढालिएपछि अहिले यहाँ पर्यटकहरू आउन थाल्नु भएको छ। र हाम्रो संरचनाहरू यहाँ के के बने त आज डिटेलली तपाईँलाई जानकारी दिनका लागि उपस्थित छु र लागौँ अब हामी अध्यक्षज्यूसँगै। दर्शक महानुभाव, यतिखेर धरान 4का अध्यक्ष हुनुहुन्छ, अध्यक्ष धनबहादुर राई हुनुहुन्छ। दाजु नमस्कार।
नमस्ते।
दाइ, अब के हुँदैछ ढुंगे कला पार्कको अहिले पछिल्लो अवस्था?
अहिले घेराबारा र प्रवेश गेट
घेराबारा दाइ, कतिवटा ढुङ्गामा चाहिँ आकृति बन्यो अहिले? ठ्याक्कै गन्नुहोस् त ल उभिएर।
बन्यो होला हौ, 25वटा बनिसक्यो नि अहिले त।
अब 25वटा।
अब थुप्रो बन्यो नि, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10वटा 11वटा 12वटा 13 14वटा 15 16 17 18 19 20 21 22 23वटा।
ल गन्नुहोस् त उभिएरै भन्नुभयो। अब यो गर्नु भएन क्या?
गर्ने 23वटा रहेछ।
23वटा आकृति।
ल।
हिजो यो ढुङ्गाहरू 24वटा योसँग
24वटा यहाँ। अनि यो बेरा बार्नको लागि यो माथिबाट के अरे मान्छे नफालोस् भनेर त्यो काँडे तार।
काँडे तार पनि छ है, यसरी बन्दैछ।
हजुर,
अध्यक्ष, जस्तै अब यो यहाँनिरको यो गेट चाहिँ के हुन्छ अब यो?
यो गेट चाहिँ हामी त्यही भेहिकलहरू र मेटेरियल झार्नलाई मात्रै प्रयोग गरिन्छ।
भनेपछि यो पनि हुन्छ
यो चाहिँ हामी त्यो मेटेरियल झार्दा मात्रै
भनेपछि मुख्य प्रवेशद्वार चाहिँ तल्लोपट्टि नै हो।
तल्लो नै हो।
अब यहाँनिर के के बन्दैछ अलिकति भनिदिनुहोस् न।
अब यता चाहिँ हाम्रो किराँत यायोखाले
वाबु पार्क बनाउन सुरु गरिसक्यो।
वाबु, झ्याम्टा, ढोल अनिहरू बनाउँदैछन्।
हजुर।
अब यो एउटा पार्क जस्तै बन्दैछ त्यहाँ। यायोखाले चाहिँ अब झन्डै झन्डै 60-70% काम सक्यो होइन। यायोखाले चाहिँ सिधायो। अब चुम्लुङ र आयो गोर्खा बाँकी रह्यो।
आयो।
आयो गोर्खा यहाँ नै हुने हो, चुम्लुङ त्यहाँ हुने हो।
हजुर।
बनेपछि हामीले बारेको चाहिँ यहाँबाट है।
ए यहाँबाट है।
यसपालि मेयर साहबले
यो चाहिँ अहिले कसरी बारी, अलिकति सुरुवात गरौँ दाइ, यसको बजेट के छ?
यो चाहिँ हाम्रो मेयर साहबले 13,42,000 रुपियाँ हालिदिनु भएको छ। त्यो पैसाबाट गर्दैछौँ। यो खाल्टा खन्नेहरू चाहिँ हामीले श्रमबाट गरेका छौँ। अनि सरसफाइ पनि अब घारीभित्र थियो, यो झार नकाटी नहुने, झारीहरू काट्न पनि लगायौँ।
ओहो।
अहिले 3 लाइन काँडे तार, 3 लाइन त्यो सिट तार।
हजुर।
यो चाहिँ यो जाली चाहिँ अब यो जाली चाहिँ यता नठेलियोस् भनेर क्या, यसरी तान्दा नतानियोस् यसरी भनेर, यो सेफ्टीको लागि।
हजुर।
अनि माथिको चाहिँ मान्छेको लागि, माथि चाहिँ
अब यो फेरि यता बाहिर पनि छ नि त, यो के हो यो चाहिँ?
यो माथिसम्म हामी बार्छौँ। यो चाहिँ पछि सार्वजनिक जग्गा हो यो चाहिँ पछि तपाईँ अतिक्रमण हुन्छ भनेर माथिसम्म हामीले बारिदिन आँटेको।
अतिक्रमण हुन्छ भनेर
यसलाई उँभो पनि छ झन्डै 200 मिटर माथि,
भनेपछि खोलातिर चाहिँ बारिँदैन, यो एकतिर मात्रै बारिन्छ?
एकातिर मात्रै बारिन्छ यो।
ओहो।
अनि यसरी गरिएको छ यसरी।
यो यसरी चाहिँ।
अब यसको सबै काम सकियो यो चाहिँ अब यो चाहिँ।
हजुर।
तर यहाँको चाहिँ जाली आज लगाइन्छ माथिल्लोपट्टिको चाहिँ, यहाँदेखि माथिको मिला पुलसम्म।
कति मिटरसम्म छ?
यहाँ 200 मिटर समथिङ, 150देखि 200 मिटर होला।
आज हामी यो जालीको अनुगमन गर्दैछौँ।
हजुर, यसरी गरेका छौँ हामीले।
निर्माण यो जाली लगाउने काम सकियो, मासतिर मात्रै बाँकी छ।
मासतिर बाँकी छ अनि तल अलिकति बाँकी छ।
ओहो ल, यसरी चेपबाट
यसरी गरियो। अब नितान्त आवश्यक चाहिँ यहाँ जाली लाउनु,
हुन्छ ढुङ्गाको जाली, ढुङ्गे जाली यो खोला छेक्नलाई
जाली छोला छोला नभएदेखि फेरि यो बगाउँछ। ल यति राम्रो भयो कि मेयर साहबले चाहँदा त हुँदो रहेछ नि त होइन।
है। ओहो
अहिले 6जना मान्छे चाहिँ तपाईँको कन्टिन्यू 10देखि 15 दिन भइसक्यो खटेको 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 छ।
खटेको।
तपाईँको यो अब झ्यास एकदमै मान्छे छिर्न सकिँदैन थियो नि त यहाँ।
ओहो
अनि त्यो भएर त्यो काट्ने सुरुमा काटेर त्यहाँदेखि फेरि खाल्टो खनेर त्यहाँदेखि फेरि ढलाइ गरेर त्यहाँदेखि जाम गरिसकेपछि बल्ल अनि तारहरू तान्न थालेको।
भनेपछि अब यो
यो पनि नराम्रो देख्यो, यो पनि फाड्नै पर्यो होइन।
हो हो
अब यहाँ चाहिँ चुम्लुङले यहाँ सिलामसाङमा पार्क बनाउँछन् भन्ने छ, अब सुरु गर्नुहुन्छ होला उहाँहरूले। त्यसको पनि ऊ चाहिँ उहाँ नै हुनुहुन्छ, मोहन मामा नै संयोजक चाहिँ, अनि त्यो गर्ने भनेर भएको छ।
हजुर
अब चाहिँ यसो गरेर हामी यसो गर्दै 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 जान्छौँ। हामी सबै हाम्रो ढुङ्गे पार्कप्रतिको चासो राख्ने व्यक्तिहरूलाई सबै देखाउँछ। यो चाहिँ पहिला लिम्बू समुदायहरूले पूजाआजामा चलाउने घुङ्रिङ, कटुस, स्याउला, बाँस होइन, अरू अन्य फल मुदु बिरुवाहरू अनि अन्य फलफुलको बिरुवाहरू पनि रोपेको छ यहाँ।
हजुर मुन्दुमी बिरुवाहरू।
जुन एभरग्रिन खालको रुखहरू पनि रोपिएको छ।
ओहो हो
नभएदेखि पहिला यहाँ बाटो थियो होइन, अब यो ठाउँ कति राम्रो भयो हेर्नु त, यसरी गरिरहेको छ।
हो।
यो सबै हाम्रो मोहन मामाको साह्रै
अब यहाँनिर यो ढुङ्गाको वरिपरि सेकमुरी फुङ्थ्यो अलि छ है, अलिकति चाहिँ ल।
छ छ छ अहिले पनि छ।
ओहो
सेकमुरी फुल त्यो पर गेट बाहिर जति छ।
है ल,
यो निकालिदिउँ अब के राख्ने हामीले यो फलफुलको बिरुवा
यो बाहिरको ग्रिन नेट पनि।
यसरी छ। यहाँ केही केही अब हाम्रो दुलो जालीहरू बुचाउन बाँकी छ, अब त्यो पनि बुचाउँछौँ हामी।
हजुर।
तर अस्ति चुम्लुङले रोप्दा साह्रो डिलमा रोपेछ क्या यी फुलहरू बाहिरको,
ओहो केही फुलहरू बाहिरको है।
बाहिरको के जातिको भनेर यहाँ लेखेको पनि थियो होला।
के लेखेको रहेछ अध्यक्ष?
आँप छ, म्याङ्गो छ, यो के हो यो लेखी देखिँदैन, इस्बो अरे, रूपमान इस्बोको स्मृतिमा रहेछ।
ए लु त्यो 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 बाँधिदिनुहोस् त्यहीँ
त्यसको नाममा भइरहेछ आफ्नो
आफन्तको नाममा
आफ्नो नाममा रहेछ। यो चाहिँ यो घिउफल, घिउफल
यो। हजुर ए एभोकाडो।
अभोकाडो यसो गरियो।
यसरी चाहिँ अहिले वरिपरि तार जाली
अहिले हाम्रो जय चाहिँ यो दुलोबाट छिर्दैछ, अहिले यो दुलोबाट छिर्ने गरेछ।
है।
यो पनि ढलाइ गर्छौँ हामी।
भने जयलाई यहाँ छेकिदिउँ होइन अहिले, यहाँ पर आएर रुँगिरहेको रहेछ, छिर्न पाउँछ नि।
ल छिटो आऊ।
यहाँ छिरेको पनि देखाउनु पऱ्यो क्या जयलाई, कसरी छिर्दो रहेछ भन्ने कुरा।
यो हामीले जालीमै नलानु कारण चाहिँ पछि यो जालीबाट मान्छे हाम फाल्छ भनेर जालीबाट यता लिएर लगाएको क्या मान्छेहरू।
ओहो
ल अब यहाँ चाहिँ हामी
यहाँ चाहिँ के हुन्छ अध्यक्ष अब यो ठाउँ चाहिँ?
सकेदेखि कोसीको बालुवा छ नि, कोसीको बालुवा ल्याएर सबै यो प्लटमै राखिदिने।
हजुर
अनि केटाकेटी चिप्लिने ऊ निस्किँदै हुन्छ त।
हाम्रो जयलाई एकचोटि,
आउन आयो। अनि
हाम्रो जयको यहाँ बिहानै ट्रेनिङ हुँदो रहेछ।
ल यो चाहिँ अब ढुङ्गा नलागेसम्म मात्रै, ढुङ्गा लगाएपछि हुन्छ।
ढुङ्गा आज लाग्दैछ त्यो पनि।
होइन आज लाग्दैन होला, भोलि पर्सितिर लाग्छ होला।
ओहो
अनि यो भइसकेपछि त्यहाँ चाहिँ यो कोसीको बालुवा छ नि सर, सबै बालुवा ल्याएर यति यतिको राखिदिने।
हजुर हजुर।
अनि केटाकेटी उफ्रिने, खेल्ने, नाच्ने हुन्छ नि, गार्डनहरू माथिबाट हेर्ने। अनि यहाँ चाहिँ त्यो पिङहरू, अनि त्यो चचाउयुहरू, त्यो यस्तो चकाल चुकुलहरू होइन, त्यस्तोहरू भएदेखि अति राम्रो हुन्थ्यो भन्ने लागेको छ।
डोनरलाई आह्वान गर्छौँ त्यो पनि।
डोनरलाई त्यो पनि आह्वान गर्छौँ।
अब यो भित्ता चाहिँ के हुन्छ अध्यक्ष? यो भित्ता त यतातिर पहरै हुने भयो।
यो भित्तालाई अलिअलि प्रोटेक्ट गर्नुपर्छ, त्यस्तो ठुलो यहाँदेखि वालै उठाउनुपर्छ भन्ने छैन कि। अब सामान्य मान्छेलाई पानी आउँदा नबग्ने गरी कसरी गर्न सकिन्छ, यही सेपमै ठ्याक्कै गर्न पाए हुन्छ भन्ने लागेको छ।
हजुर। अब यो अनलाइन मिडिया एसोसिएसनको यहाँ तल्लोपट्टि भवन बनाउने शिलान्यास पनि भयो
अब अनलाइनले हामीलाई सहयोग गर्छ, अब यत्रो बार दिएको छ, अनलाइनले त्यतिकै कहाँ त्यो हुन्छ त नि।
होइन?
यहाँ संस्थाले संस्थालाई सपोर्ट गर्नु पऱ्यो नि त। यो हिसाबले यहाँ पनि बार्नुपर्ने छ।
ए यो पनि अब यो वालै लाउनुपर्छ।
अब हामी यस्तो ढुङ्गा लाउँछौँ त्यहाँ, यस्तो ठुल्ठुलो यो ढुङ्गाहरू क्या, त्यो ढुङ्गाहरू ल्याएर यहाँ ढ्यापै राखिदिएपछि उचाल्न सक्दैन मान्छेले।
ए
यति अहिले यो प्रोटेक्ट भइसकेको छैन।
आज हामी अध्यक्षजीसँग
यहाँ यो त्यसरी गर्न पाए यहाँ 500 जना बच्चाहरू खेल्न एकैचोटि सक्थ्यो क्या, त्यो हिसाबले सोचेको छौँ।
हो ढुंगे कला पार्कको पछिल्लो घेराबाराको अवलोकन गरिरहेका छौँ।
यो चाहिँ हाम्रो मेयर साहबले मेयर कोषबाट होइन आएकोले तलसम्म जाउँ है हामी, सूर्य मन्दिरसम्म नै।
हजुर हामी जाउँ।
यो चाहिँ किनभने ढुंगे कला पार्कको विषयमा धेरै चासो राख्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई त उ गर्नु पऱ्यो नि। ल 3 चरण, 4 चरणमा काम भइसक्यो होइन, 5 चरणमा। एक चरण फाँड्ने, दोस्रो चरण खाल्टा खन्ने, तेस्रो चरण यो जाम गर्ने, चौथो चरण यो जाली लाउने, पाँचौँ चरणमा चाहिँ यो अब तार जाली र त्यो लाउँदैछ, त्यो काँडे तारहरू लाउँदैछ क्या।
र यो कुलो चाहिँ के हुन्छ अध्यक्ष? अब रहन्छ
यो कुलो केही हुँदैन, खेती भइन्जेल 2-4 दिन खेती त उब्जनीमा त उ गर्नु पऱ्यो नि त।
हो।
यो अघि झारेछ क्या,
यहाँ फोहोर त्यहाँ तपाईँले फाल्नु भने फेरि हुन्छ, बोकेरै लानुहोस् गोजीमा। अब
होइन पोल्नु लाउनुपर्छ त्यहाँ, म पोल्न दिइहाल्छु ल।
ल अध्यक्षजी माथि जानुभयो।
खर्च काटेको छ होइन, उहाँहरूले पठाएको पैसा, अनि खाइ नखाइ कर तिरेको पैसा हो यो बार तार जाली लगाएको।
हजुर
हाम्रो मेयर साहबले जम्मा यहाँ 15,42,000 रुपियाँ घेरा बारेर हालिदिनु भयो, टोटल नै पहिलाको 2 लाख सुधो गरेर हालिदिनु भयो।
टोटली भन्नाले यो पहिलो लडसम्म। हजुर
उहाँलाई अत्यन्त धन्यवाद छ। त्यो मेयर साहबले हालिदिनु भएको पनि हाम्रो चाहिँ यो चाहिँ कर तिरेको पैसा हो नि त होइन। त्यसो हुनाले यो एकदम राम्रो गरिदिनुपर्छ। यो घेराबारा एकचोटि गर्ने हो, धेरै वर्षलाई गर्नुपर्छ र कुनै कन्सेसन नगरिकन गर्नुपर्छ भन्ने हिसाबले लागेर हामीले गरेका छौँ एकदमै। र यहाँ काम गर्नेलाई एक सेकेन्ड पनि धेरै थकाइ हुन्छ, थकाइ किन हुँदैन, तर थकाइ भयो भन्दा पनि 1.5 घन्टा बस्ने होइन, हामी 15-20 मिनट बस्छौँ, काम गरिहाल्छौँ। हाम्रो काम गर्ने शैली त्यसरी हुनुपर्छ, किनभने उहाँहरूले खाइ नखाइ पठाएको छ नि त पैसा, खाइ नखाइ पठाएको पैसा छ। अनि त्यसो खाइ नखाइ गरेको पैसालाई हामी यहाँ बस्ने, यो जेपिटी खाँदै बस्ने, रमाइलो गर्ने, काममा नलगाउने, 10 जनाले गर्ने काम दुईजनाले गर्ने काम 10 जना लगाउने, त्यस्तो गर्नु हुँदैन। हामी इमान्दार हुनु पऱ्यो सबभन्दा पहिला, जति लागेको छ त्यो कुरा भन्नु पऱ्यो, किनभने उहाँहरू भएर दिएको होइन नि त, मन भएर दिएको मात्रै हो नि त। उहाँहरूले कसो कसो गरेर, जस्तो ढुंगे कला पार्कमा पैसा त्यो क्यान्टिनको लागि पैसा पठाउँदाखेरि 10,000देखि 40,000सम्म दिने मान्छेहरू छ, 74 जना मान्छेले दियो, त्यो त भएर दिएको होइन नि त। त्यो भन्ने मान्छेकोले काहीँ कसैलाई दिएको सहयोग गरेको थियो होला, काहीँ कसैलाई केही भनेको थियो होला होइन, कसैको काम गरिदिएको थियो होला, त्यो आडमा पैसा दिएको हो नि त। फल्नाले भन्यो दिनुपर्छ अलिकति भन्ने हिसाबले होला नि त। धनबहादुर राई, भैरव सर, रोजन सर त पुगेको छैन त्यहाँ, खालि तपाईँहरूले भिडियोमा मिडियामा लगाउनु भएको छ होइन, त्यो मिडिया हेरेर त उहाँहरूले देखिरहेको हो, होइन भने हाम्रो त त्यो जसले पैसा माग्ने अभियान चलाउनु भयो उहाँहरूको अनुहार हेरेर दिएको पैसा हो नि त, त्यो त हामीलाई हेरेर दिएको त होइन। त्यो हिसाबले गर्दाखेरि अब आज म त्यो शिलालेखको पनि अर्डर दिन गइहाल्छु। त्यसको सुपरभिजन चाहिँ पूर्णेन्द्र मामा र हाम्रो पूर्ण क्याप्टेन सरलाई भनेको छु, तपाईँहरूले सबै हेरिदिनु पऱ्यो, यहाँ टाँस दिने काम मेरो भनेको छु क्या। त्यो हिसाबले यसरी हामी सूर्य मन्दिरमै जोडिन्छौँ। यो
यतिखेर यो तार तान्दै हुनुहुन्छ उहाँहरू र यो तार जालीको अनुगमनमै छौँ यतिखेर हामी। अध्यक्षज्यू हुनुहुन्छ आज स्पेसल्ली। यसरी यो कुलो पनि रहेछ यो ढुंगे कला पार्कको फेदमा।
र यो गर्दै यसरी अगाडि बढिरहेको छु। तपाईँहरूलाई धेरै दिनपछि आज देखाउँदैछु म तपाईँहरूलाई ढुंगे कला पार्क क्षेत्रको यो बार्दै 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 यता तल आइपुग्यो। ल यहाँ हेर्नुहोस् है, यहाँ आइपुगिसकेछ अहिले। यो यता पनि एउटा खाली जग्गा रहेछ, यो यतातिरको यो
ल हेर्नुहोस्, हामी ठ्याक्कै सूर्य मन्दिरमा, ओ सूर्य मन्दिरमा जोड्यौँ हामी।
यहाँ अध्यक्ष यो पनि खाली जग्गा नै हो नि होइन?
ल हेर्नु त, देख्नुभयो ठ्याक्कै सूर्य मन्दिरमा।
जोड्यौँ। हजुर अध्यक्षजी, यो त कसैले प्रायोजन गरेको छैन होइन?
गरेको छैन, यो सङ्घ संस्थाले पछि गर्नुपर्छ।
हजुर
यो सार्वजनिक जग्गा पनि राख्नुपर्छ, पछि कुनै कुराहरू आउन सक्छ होइन।
हो हो हो
यो बाँसहरू सबै हामीले यो जाली लगायौँ नि, यो चाहिँ जिल्ला भूसंरक्षण संस्थाले जाली लगाइदियो।
हजुर
जाली लगाएपछि के भन्यो भने उहाँहरूले के बाँस रोप्नुपर्छ, त्यो हिसाबमा बाँस रोपेको बाँस हो यो तपाईँको।
ओहो।
यस्तो भइरहेछ बाँसहरू,
भनेपछि अब हामी यहाँबाट फेरि निस्किने ठाउँ छैन, फर्किनै पर्यो।
छैन माथि रिटर्न हुनुपर्छ। ल यसरी
ल यसरी चाहिँ अध्यक्षजीसँग आज हामीले अनुगमन गर्दै
यहाँ 400 हाम्रो यहाँ चाहिँ 400 लगभग 460 मिटर हुन्छ यहाँ। यहाँ चाहिँ काम हामी अनि 60 मिटर चाहिँ तल हाम्रो ज्येष्ठ नागरिक पार्कमा थोरै गर्छौँ, यसरी गर्दैछौँ।
हजुर हजुर अब हजुर यो धर्मशाला हजुर
यो सूर्य मन्दिरको धर्मशाला पुजारी बस्ने ठाउँ बन्दैछ। ल हेर्नुहोस् त, तपाईँले हिजो सुरुमा हेर्दाखेरि यो ठाउँ कस्तो थियो, अहिले कस्तो भयो। ल हेर्नु
यति गजब बन्यो। अध्यक्ष अब हिजो तपाईँ यो ठाउँमा भौतारिरहँदा होइन,
हजुर, के अलि उता गएर
यतिखेर चाहिँ तपाईँको चाहिँ जुन तरिकाले हिजो भौतारिरहँदाको त्यो क्षण र अहिले जुन एउटा पूर्णता पाउँदैछ, कति खुसी हुनुहुन्छ?
अत्यन्तै खुसी हो। यो संरक्षण गर्नु चाहिँ सबभन्दा ठुलो, सोच्नुभन्दा हामीले बनाएर त जसले पनि छोड्छ नि होइन, त्यसलाई संरक्षण गर्नु चाहिँ सबभन्दा ठुलो कुरा हो क्या।
ओहो हो
बच्चा जन्माएर त्यो गर्व गर्ने कुरै छैन। बच्चा जन्मिसकेपछि त्यसलाई चाहिँ पालन पोषण गर्ने, शिक्षा दीक्षा दिने, स्वास्थ्य हेर्ने कुरा चाहिँ चुनौतीपूर्ण हो। त्यस्तै भनेपछि हामी ढुंगे पार्क त सोच्यौँ, बनायौँ पनि, आर्थिक सहयोग पनि पठाउनु भयो, तर यो घेराबारा नभएको भए त्यो हामीले गरेको र नगरेको एउटै हुने थियो क्या। यति यो घेराबारा भइसकेपछि हामीलाई आनन्द भयो। एउटा मान्छे राखिदिन्छौँ त्यहाँ होइन, जो भए पनि नगरपालिकासँग समन्वय गरेर बसेपछि उसले रेखदेख गर्छ, उसले हेर्छ होइन। मेजर कामहरू भएको बेला हामी आउँछौँ, नभएदेखि त्यहाँबाट इन्कम सुरु भइहाल्छ।
है।
हजुर
अब जस्तै अध्यक्ष अब एउटा कस्तो भने ढुंगे कला पार्क निर्माण चरणको अन्तिम अन्तिममा आइपुगेका छौँ हामी यतिखेर होइन। अब यसको चाहिँ उद्घाटनका कुराहरू धेरै सोधिन्छन्।
हामी पुस 13 गतेभित्रमा हामी उद्घाटन गर्छौँ होला, किनभने संस्थागत रूपमा काम हुँदै गर्छ। हाम्रो त घेराबारा गरेर गेट सकेपछि सक्यो हाम्रो काम। अब पानी पर्दा फुल रोप्ने, डेकोरेसन गर्ने काम त रह्यो हाम्रो होइन। अब त हाम्रो काम सम्पन्न भइसकेको छ। त्यो हिसाबले गर्दा हामी सायद भए समयले साथ दियो भने पुस 13 गतेभित्रमा हामी नगरसँग समन्वय गरेर नगरलाई जिम्मा पनि दिनुपर्छ कि होइन, त्यो पनि हुन्छ। त्यस पछाडि नगरले पनि रेस्पोन्स लिन्छ, अनि त्यो पछाडि टेन्डर लागेर त्यो अब किचनसहितको त्यहाँको एउटा ठेका सिस्टम लाग्यो भने अथवा डेली उठाएर कलेक्सन गर्ने भयो भने राम्रो भयो। जति मान्छे आउँछन् त्यहाँ कलेक्सन हुन्छन् होइन, त्यसरी पनि जानुपर्छ भन्ने खट्नु पऱ्यो, अथवा कोही यहीँको लागि खटाए पनि भयो।
हो हो नगरपालिकाबाटै खट्नु पर्यो होइन कर्मचारीहरू।
तर अब मलाई चाहिँ लाग्छ जसले रात दिन खटेको छ त्यो मान्छेलाई बढी माया हुन्छ जस्तो लाग्छ मलाई।
हो
नगरको कोही पनि मान्छे लिएर आयो भने ढुंगे पार्क कसरी बन्यो भन्ने त थाहा त छैन।
स्थानीय नै हुनुपर्छ भन्ने कुरा हो।
स्थानीय भएदेखि राम्रो, स्थानीयमा पनि त्यहाँ श्रममा खटिरहने मान्छेहरू जसले चाहिँ जे जे के के भयो कसरी भयो भन्ने कुरा थाहा भयो भने अझै राम्रो भन्ने लाग्छ।
अब अध्यक्ष एउटा जुन तपाईँको हिजोको भिजन सफल हुँदैछ होइन, र त्यो बिचमा जुन तरिकाले तपाईँलाई यति धेरै अब्सटेकलहरू आए, यति धेरै बाधा अवरोधहरू आए, यति धेरै च्यालेन्जहरू आए होइन, चुनौतीहरू आए, तर त्यसका बावजुद पनि आज यो स्टेजमा आइपुग्दा तपाईँ कति गौरव गर्नुहुन्छ
गौरव त अत्यन्त धेरै गौरव छ नि। एउटा वडा अध्यक्ष धनबहादुर राईले देखेको सपना तर मैले मात्रै पुरा गरेको छैन, यहाँ थुप्रै मान्छेहरू प्रत्यक्ष रूपमा जोडिनु भएको छ होइन। यो पुरा हुनु भनेको त ठुलो कुरा हो नि। मलाई त मेयर साहबको त्यो सुम्निया पारुहाङको प्रोजेक्ट जस्तो लाग्छ क्या यो चाहिँ, मेरो लागि चाहिँ त्यस्तो लाग्छ क्या।
तपाईँको लागि? हजुर
अनि अब त्यो हिसाबले गर्दाखेरि अब यसरी हामी गर्दैछौँ। मेयर साहबलाई जे जे भन्यौँ मेयर साहबले त्यो पनि गरिदिनु भयो, त्यसको लागि चाहिँ धन्यवाद छ। उहाँले देउरालीबाट आएर त्यहाँ पार्कमा ल छुट्याइदिन्छु भन्नुभएको थियो। म त यसपालि पनि भए छुट्याउनु हुन्न भनेर चिन्ता थियो, तर म गएपछि पहिला सुरुमा त भेटेँ उहाँलाई, भेटेपछि उहाँले लिएर आउनु नि, किन ढिलो गरेको, पैसा सकिसक्यो भन्नुभयो क्या। अनि गएर दिएको, उहाँले सबै यता भित्तातिर के फर्केर पनि हेर्नुभयो, त्यो के बजेटको उ थियो कि के थियो पनि, अनि ठ्याक्कै लेखेर दिनुभयो क्या उहाँले। त्यो दिइसकेपछि चाहिँ मलाई 7 दिनमा सक्छु भनेको 15 दिन लागिसक्यो यहाँ, एकदम ढिलो भयो यो।
है। हिजो चाहिँ यो धरानको अभियानमा जोडिरहँदाखेरि जुन खालको चुनौती थियो नि तपाईँलाई, कसैले हातखुट्टा भाँचिदिन्छु भन्थे, कसैले चाहिँ घर घेर्नै केटा पठाइदिन्छु भन्थे होइन।
हजुर हजुर,
अन्ततगत ती त्यस्ता अवस्थाहरूलाई चिरेर आज यहाँसम्म आइपुग्दाखेरि एउटा मेगा प्रोजेक्ट सकेको अनुभूत हुन्छ।
अत्यन्तै ठुलो त्यो चुनौतीहरू त अब हेर हो नि, मेगा प्रोजेक्ट मेरो लागि प्रपर्टी हो।
मेगा प्रोजेक्टै हो नि त वडाको लागि यो त करोडौँको प्रोपर्टी हो नि त यो
अनि त्यो पनि हो। अर्को कुरो चुनौती नआएको भए सायद होइन यतिको जनताले चिन्दैन पनि थियो होला भन्ने पनि लाग्छ। तर सहन गाह्रो छ त्यतिखेरको पीडालाई, त्यतिखेरको चाहिँ अप्ठ्यारो अप्टिकल कुराहरूलाई अँगालेर आत्मसात गर्दै अगाडि बढ्नु। अब त कसले के भन्छ र, अब घेराबार लगाइसक्यो, अब एउटा सिस्टममा बस्छ, त्यहाँ त आनन्द भएन त, एउटा साकार भयो क्या सपना। मेयर साहबले माथि के अरे सालपा सिल्चोकबाट जुन ढुङ्गा माटो पानी ल्याएर होइन सुनिया पारिवाङको सुरु गर्नुभयो। अब त्यो सकेको दिन, उद्घाटनको दिन उहाँ जतिको खुसी कोही पनि हुँदैन साँच्चै भन्यो भने होइन त।
है।
उहाँको मिसन, उहाँको भिजन हो, त्यो भिजनमा सबैको मिसन भएर यहाँ पनि मेरो पनि उहाँको जस्तै भनाइ हो, मेरो एउटा भिजन हो, तर यहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनु हुने सम्पूर्णको मिसन हो। सबैजना नलागेको भए यो सम्भवै थिएन, पोसिबल।
अब अध्यक्षज्यू, जुन बेला चाहिँ श्रमदान गर्न जानसम्म धरान बनाउने एउटा अभियानमा जानु पर्दाखेरि पनि चाहिँ मास्क लगाएर लुकेर जानुपर्ने अवस्था थियो।
होइन, धेरै अप्ठ्यारो कुराहरू थियो नि। अहिले भन्ने शब्द चाहिँ एकै शब्दमा छैन, तर पनि अहिले यहाँ ढुङ्गे पार्कमा आउँदा काहीँ भेट्दाखेरि तपाईँको यस्तो भिडियो हेरेको थिएँ भन्ने मान्छे चाहिँ एकदमै कम। अस्तिको दिन हिजो गोरासहितको हाम्रो दाजुभाइहरू आउनु भएको थियो, उहाँहरूले भन्दै हुनुहुन्थ्यो तपाईँको भिडियोमा हेरेको भन्दै हुनुहुन्थ्यो क्या, कहिले हामीसँग भेट भएको थिएन। उहाँहरू 11 नम्बरको अरे हुनु चाहिँ होइन, उहाँहरू चाहिँ यसो घुम्नु आएको रहेछ, तर ढुंगे कला पार्क छ भन्ने पनि थाहा थिएन उहाँहरूलाई।
हजुर,
अनि त्यो हेरेर जानुभयो। एउटाले त ऐन्द्र विक्रम बेगा भन्दै हुन्थ्यो, अर्कोलाई सच्याउनु भएन, उहाँ त अध्यक्ष पनि त धनबहादुर राई त भन्दै हुन्थ्यो क्या उहाँहरूले, अननोन मान्छे क्या।
हजुर हजुर।
अनि त्यो चाहिँ खुसी लाग्छ। अब त्यसले एउटा आइडेन्टिटी भयो, परिचय भयो। जुन तरिकाले हामी अहिले अब एक हिसाबले अब राम्रो उमा पुगेका छौँ, त्यसमा चाहिँ मिडियाकर्मी साथीहरूको अत्यन्त ठुलो हात छ र त्यसमा मनकारी व्यक्तित्वहरूको ठुलो हात छ, त्यसमा पनि अझै मूर्तिकारहरूको ठुलो हात छ। एकजना मूर्तिकार अब के अरे अहिले काठमाडौँ उपचारमा हुनुहुन्छ होइन, एउटा स्वास्थ्यले गर्दाखेरि उहाँहरूलाई पनि केही सपोर्टहरू गर्नुपर्छ कि भनेर रोजन सरले आह्वान गरिरहनु भएको थियो। त्यहाँ पनि हामी पनि केही सम्मिलित हुन्छौँ भन्ने लागेको छ, गर्न पनि पर्छ। मानवीयको धर्म र कर्तव्य भने त्यति नै हो। उहाँले हिजो सिपले, उहाँको सिपले हाम्रो ढुङ्गे कलालाई सजाउनु भएको छ भने अब हामीले दिन त के सकिन्छ, आर्थिक सहयोग होइन 1500 दिएर उहाँलाई सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ।
र अध्यक्षज्यू, अब एउटा यो खुसीको क्षणमा आइपुगेका छौँ। लगभग लगभग यो अब पुसको मध्यमा चाहिँ लगभग लगभग उद्घाटन गर्ने पुस 13सम्मको कुरा टेन्टेटिभ टार्गेट गर्नुभएको छ।
टार्गेट हजुर।
सम्पूर्ण दर्शकहरू, यो तपाईँको अभियान र ढुंगे कला पार्कसँग जोडिने सम्पूर्ण दर्शकहरू, दाताहरूलाई के भन्नुहुन्छ?
अत्यन्त उहाँहरूलाई धन्यवाद छ। भोइसोरी सलाम नमस्ते, एकदम हर्टली एकदम उहाँहरूलाई चाहिँ सेल्युट पनि छ। उहाँले जसले चाहिँ हामीलाई आर्थिक, नैतिक, शारीरिक, भौतिक रूपमा सपोर्ट गर्नु, त्यति मात्रै नभएर मिडियामा होइन सामाजिक सञ्जालबाट कन्ट्याक्ट गरेर बोलेर पनि समर्थन गर्नुभयो, उहाँहरूलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छौँ। धरान चारको धनबहादुर राईको तर्फबाट, धरान चारवासीको तर्फबाट, धरानवासीको तर्फबाट र मेरो साम्पाङको जुन अभियानले हामी प्रेरित भएर यो काम गरिरहेछौँ, त्यसको लागि हाम्रो सिकाइ हो, पाठ हो। मेरो साहबलाई पनि अत्यन्त धन्यवाद भन्न चाहन्छु। हस्।
हस्, धन्यवाद। दर्शक महानुभाव, भर्खरै अध्यक्ष धनबहादुर राईसँग र ढुंगे कला पार्कको यो पछिल्लो अवस्थाको बारेमा कुराकानी गऱ्यौँ र एउटा मान्छेको भिजन र एउटा मान्छेको जुन खालको चाहिँ सोच हुन्छ नि, त्यो सोचलाई पूर्णता पाउँदाखेरिको एउटा सफलता जुन तरिकाले हुन्छ, अध्यक्षज्यूसँग कुराकानी गर्दा तपाईँले थाहा पाइहाल्नुभयो। र हिजो एक्लै उफ्रिरहने, एक्लै काम गर्छु भनेर लागिरहने अध्यक्षज्यूको आज जुन भिजनले पूर्णता पाउँदैछ र यसमा खास गरेर तपाईँ सम्पूर्ण दर्शक, तपाईँ दाताहरूको पनि उत्तिकै साथ र सहयोगले आज उहाँ सफल हुँदै हुनुहुन्छ। यिनै विषय र प्रसङ्ग राखेँ। ढुंगे कला पार्कको पछिल्लो अवस्थाहरू यिनै हुन् र चारैतिर तारजाली घेराबारा लाइँदैछ, लाइसकिँदैछ आज। र यो सँगै अब भने ढुंगे कला पार्कमा भएका ती ढुङ्गाका कलाहरू सुरक्षित रहनेछन् भन्ने यहाँहरू समक्ष जानकारी गराउँदै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।